नमस्कार, मेरो नाम रमित पाण्डे, म यतिखेर कैलालीको लम्कीमा छु। लम्की बस पार्कमा होली कार्यक्रम लागिरहेको छ र देउडा खेलको आवाज र देउडा खेलको दृश्य तपाईँले देखिराख्नु भएको छ। होली सुरु भयो, केही दिन अगाडिबाट सुरु भएको छ र विशेष गरी यो होली कहिलेसम्म चल्छ, यो कार्यक्रम किन आयोजना गरिएको र होलीको चर्चा हामी आजको यस कार्यक्रम र यो भिडियोमा गर्दैछौँ। हामीसँग कुरा गर्नको लागि यो कार्यक्रमका नायक टेकराज कठायत हुनुहुन्छ, उहाँसँग कुरा गर्छौँ र त्यसपछि हामी यहाँका केही विज्ञ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा। सर आउनु त, यहाँलाई स्वागत छ sir.
Thank you sir, thank you sir.
अब यो खासमा तपाईँहरूले पोहोर साल पनि यो कार्यक्रम गर्नुभएको थियो, यो वर्ष पनि गर्नुभयो, खास यो कार्यक्रम किन गरिएको हो?
यो कार्यक्रम विशेष गरी होली कार्यक्रम भनेको असत्यमाथि सत्यको विजयको रूपमा हामीले यो होली कार्यक्रम मनाउँदै आइरहेका छौँ। सुदूरपश्चिम सांस्कृतिक समाज यो संस्था 2072 सालबाट यो लम्की क्षेत्रमा होली कार्यक्रम, विशेष गरी होली कार्यक्रम गर्दै आइरहेको छ। होली देउडा जो देखिरहनु भएको छ यो कार्यक्रम गर्दै आएको छ। विशेष गरी यो हिन्दू संस्कार अनुसारको होली देउडालाई प्रमुख रूपमा मानेर यसको संस्कृति र यसको सभ्यतालाई संरक्षण गर्नका निमित्त आदरणीय तमाम आमा बुवाहरू हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ, उहाँहरूले यो पर्वलाई विशेष गरी यहाँको सांस्कृतिक धरोहरको रूपमा यो मनाउँदै आउनुभएको छ। धेरै यहाँका लम्की क्षेत्रका आदरणीय यो संस्कृतिलाई माया गर्नुहुने तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ आएर मनोरञ्जन लिइरहनु भएको छ।
खास यो सुरुवात बस पार्कमा पोहोर सालबाट नियमित गर्नुभयो तपाईँले, होइन?
होइन, यो
पहिला पनि हुन्थ्यो कि तर अलिकति बृहत रूपमा गयो कि पोहोर सालबाट भन्ने लाग्यो?
होइन, पोहोर सालबाट भन्दा पनि यो अलि अगाडिबाट नै 72 सालबाट नै भएको हो। त्योभन्दा पोहोर साल विशेष गरी के हो भने मेरो बुवा स्वर्गीय नन्दराम कठायतले यो होली लम्कीमा जो परिकल्पना गर्नुभएको छ, मेरो घरबाट त्यो हामीले मान्ने मस्टो देउतालाई साँची राखेर त्यहाँबाट यो होली यहाँ हामीले सुरुवात गरेका छौँ। हामीले यो धर्म संस्कृतिसँग एउटा मस्टा देउता र माटोको देउता र अन्य हामीले धेरैलाई साँची राखेर यो कार्यक्रम गर्ने गरेका छौँ। विशेष गरी होली कार्यक्रममा हामीले यो जो भाका हेरेका छौँ, यो भनेको भगवान् कृष्णको लीलासँग सम्बन्धित छ। होलिका र त्रेता युगमा हिरण्य कश्यपका विषयमा जो होलिका फुपू र भदैको द्वन्द्वका बिचमा होलिकाले जितेको उमङ्ग छ, जो यो दानवीय सभ्यता र मानवीय सभ्यता छ। दानव र मानवका बिचमा के हो भने मानवले जितेको असत्यमाथि सत्यको विजय भएको उत्सवका रूपमा मनाइराखेका छौँ भने अर्को कुरा के हो भने रमितजी, तपाईँसँग कुरा गर्दै गर्दा यो संस्था अत्यन्तै यो सङ्घर्षपूर्ण इतिहासबाट आएको छ। यहाँ आदरणीय बुवाहरू बाजेहरू हुनुहुन्छ। यो संस्कृतिलाई हामीले परसम्म लैजानुपर्छ भन्ने लाग्छ। यहाँ भएका अधिकांश बुवाहरूका छोराहरू अथवा नातिहरू विदेशतिर पलायन हुने श्रृङ्खला छ। मलाई के लाग्छ भने यो संस्कृतिलाई जगेर्ना गर्न सकिन्छ कि सकिँदैन भन्ने किसिमको पनि लागेको छ। धेरै युवाहरू योसँग जोडिन आवश्यक छ। हामीले धेरै परको मानवीय हाम्रो यो समाजसँग जोड्न आवश्यक छ, यसलाई जगेर्ना गर्न आवश्यक छ। हाम्रा नातिसम्म पनातिसम्म यो होली देउडा भनेको के हो, यसलाई चाहिँ किन खेल्ने भन्ने विषयमा पनि जोड्न आवश्यक छ। धेरै टाढाबाट हेर्नुभएका यो हामीसँग जोडिएका साथीहरूलाई यो संस्था अत्यन्तै धराशायी अवस्थामा भएको कारणले यो संस्थालाई सबैले सहयोग गर्नुपर्छ। देश तथा विदेशमा भएका जस्तो यहाँ ड्रेसहरू छ, यहाँ बाजागाजाहरू छ, आफ्नो रीति रहनसहन छ, यो भाकाहरू छ, यसलाई संरक्षण गर्नका निमित्त वार्षिक कमसेकम 1-1.5 लाख रुपियाँ जति खर्च हुन्छ। बुवा आमासँग त्यो पैसा हुँदैन। अब हामी म जोडिया भएकाहरूले कहिलेकाहीँ कहीँबाट कतै कतैबाट सरसहयोगहरू हुन्छ, स्थानीय पालिकाले पनि दिइराखेका छ केही सहयोगहरू। हामीले त्यो सहयोगहरूलाई निरन्तर माग्नभन्दा पनि केही साथीहरूले अलरेडी यसलाई चाहिँ नि सहयोग गर्नुपर्छ भन्ने लाग्छ। सबैलाई आह्वान गर्न चाहन्छौँ, यो हाम्रो धरोहरको रूपमा रहेको यो पर्वलाई सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिँदा बेस्ट हुन्थ्यो। यसलाई हामीले सँगसँगै सबै पिँढीलाई जोड्न सकिन्थ्यो भन्ने लाग्छ।
हस्, thank you sir.
Thank you.
हामी अरू संस्कृतिसँग जोडिएको कुरा, अब यो देउडा खेलमा मैले देखेँ युवाहरू कोही पनि देखिरहेको छैन भनेपछि अब हाम्रो संस्कृति लोप होला नि त। यदि उहाँहरू त हुनुहुन्छ अहिले, उहाँहरूबाट हामीले सिक्नुपर्छ। हामी जस्ता युवाहरूले यो संस्कृति जगाउन चाहिँ लाग्नुपर्छ, किनभने संस्कृति सभ्यता जगाउनु आजको आवश्यकता हो। भोलि कोही विदेशी आयो, तपाईँको संस्कृति के छ भनेदेखि हामी के देखाउने, यो केही पनि बचेन के देखाउने हामीले? त्यो कुरा, त्यो प्रश्न, त्यो सम्झेर हामी पनि लाग्नुपर्छ। हामीसँग कुरा अरू व्यक्तिहरू हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको नाम भन्नुहोस् न।
मेरो नाम हर्कबहादुर रावल, पूर्व अध्यक्ष।
पूर्व अध्यक्ष होइन?
हजुर,
अब तपाईँ विगत लामो समयदेखि यो संरक्षणमा लाग्नु भएको, तपाईँलाई म व्यक्तिगत रूपमा चिन्ता निकै लामो समयदेखि होइन, कस्तो भइरहेछ अहिले पूर्व अध्यक्षको हैसियतले?
यो अरू ठिक छ, तपाईँलाई धन्यवाद। यो हामीले जो अहिले कठायत बाबुले कठायत भन्दाखेरि पनि अब उहाँ जात कठायत बामन जो अहिले हाम्रो यो होली समितिका रजबार हुन्, उहाँले जुन होलिकाको बारेमा बोलिसक्नुभयो।
ए हजुर,
अनि अहिलेको बारेमा हामीले साँच्चै पत्रकारज्यूलाई म धन्यवाद दिन चाहन्छु। कस्तो भनेपछि हामीले यो पहिचान बचाउनको निमित्त हामीले यो सत्यमा कृष्ण, तेत्रामा राम, तेत्रामा राम, सत्यमा कृष्ण, जो यो गान जो हामीले गाइराखेका छौँ यो कृष्णका र रामज्यूकै हुन्। यो पहिचान बचाउनु पर्यो भनेर हामीले भन्यौँ। पत्रकारज्यूलाई मैले अघि पनि भने मैले धन्यवाद। र हामीले थोरै हाम्रो कमजोरी, हामीले त त्यो रामसँग अनि कृष्णसँग हामीले पनि खेलेका होइनौँ। हाम्रा बुवा बाजेहरूले, हाम्रा पुर्खाहरूले, उहाँहरूले खेले, उहाँहरूबाटै हामीले एउटा यो पहिचान, यो कला हामीले सिकेको हुँदा, यो कला सिकेको हुँदा हामीले आज यो पहिचान बचाउनु पर्यो भनेर जो हामी लागिरहेका छौँ। हाम्रो थोरै कमजोरी हुनसक्छ यसमा। कसो भनेपछि हामीले थोरै यसको हामी वैधानिक हुनको निमित्त हामीले युवाहरूलाई पनि हामीले यसमा जाने नजाने पनि हामीले सङ्गठित गर्नुपर्ने थियो, युवालाई सिकाउनु पर्ने थियो।
युवालाई सिकाउनु पऱ्यो नि।
त्यो हाम्रो थोरै
युवाहरू कति आयो जस्तो यो खेल तपाईँहरूले चलिरहन्छ, युवाहरूको चाहिँ आकर्षण के छ यसमा?
नै। अब यो उत्पादन पत्रकारज्यू, यो उत्पादन हुँदैछ, यो हुँदैछ। हामीले अब 2-4 दिनभित्र देख्नै हुनु होला। हाम्रो यो समापनको अवस्थामा हाम्रा युवाहरू पनि हामीले तयारी गरेका छौँ। यो पहिचानलाई हामी बचाउनको निमित्त हामी लागि परिरहेका छौँ र सम्पूर्ण पत्रकार, यहाँको नेताहरू, यहाँको भर्द भलादमीहरू, वयोवृद्धहरू, यहाँको समाजसेवीहरू, यहाँका सम्पूर्ण नगर प्रतिनिधिहरू, माननीयज्यूहरू सबैले सहयोग गर्नु पर्यो।
हजुर, सबैले सहयोग गर्नु पर्यो।
हुन्छ, ल धन्यवाद।
ठिक छ, ठिक छ, एकछिन ल एक गीत बाँकी छ।
त्यो एक बदलियो।
र उहाँले भन्नुभयो अब यो हाम्रै क्षेत्रबाट मुख्यमन्त्री हुनुहुन्छ, अब यहाँका जनप्रतिनिधि हुनुहुन्छ, यो देउडा संरक्षण या यो हाम्रो संस्कृति जोगाउन तपाईँहरूले पनि सहयोग गर्नु पऱ्यो, आर्थिक रूपमा जे जे सक्नुहुन्छ सहयोग गर्नु पऱ्यो। र यो देउडा हामीले हेरिरहेका छौँ, यो देउडा पुरै तपाईँहरूले सुन्नुभयो भने यति आनन्द आउने खालको देउडा हो। थुप्रै मान्छेहरू हुनुहुन्छ, यताबाट देखाइदिनुहोस् क्यामेरा, थुप्रै मान्छेहरू देउडा हेर्न आउनु भएको छ, भित्र बस्नु भएको छ। बस पार्कको वरिपरि लगभग यो बस पार्कको आधापट्टि यतापट्टि भाग त्यो मूर्ति छ, त्यहाँभन्दा अगाडि हुनुहुन्छ। र यो खेल कसरी खेलिराख्नु भएको छ, कस्तो भाकाहरू चाहिँ खेलिराख्नु भएको छ? सर यहाँको नाम भन्नुहोस् त।
मेरो नाम पूर्णप्रसाद अधिकारी।
अब तपाईँहरूले कस्तो के भाका भनिराख्नु?
यो हजुरको हाम्रो सर कृष्ण चरित्र, देवी भागवत, रामायण, स्वस्थानीका सबै जोडेर हामीले डेउरा बनाएका छौँ। त्यही डेउरा हामी प्रचार गर्न लागेका छौँ। अरू यसमा कोही डेउरा भनेर डेउरा जस्तो खेल्ने जो हामीसँग खेल्ने डेउरा त्यो छैन यहाँ। सबै देवीका देवी देवता नाउँले हुन्, संस्कृतमा जोडिएको हो सबै।
संस्कृतिसँग जोडिएको कुराहरू
रामायण, कृष्ण चरित्र, देवी भागवत, महाभारत, स्वस्थानीसम्मका प्रत्येकका ठाउँ ठाउँका ल्याएर जोडेर बनाएका हौँ।
एक दुईवटा टुक्का भन्नु न, यसको के भनिराख्नु भएको?
अहिले भन्न लागेका छन् आठौँ गर्भ तयार भई चिन्ता कक्षा भनेर गाउन लागेका छन्।
यो हिजो भएकै हो।
आठौँ गर्भ तयार भई चिन्ता कंसकी यति गाउँछन्। त्यहाँ गाउने ठाउँमा डिस्टर्ब हुने जस्तो छैन, सबै लागेको छ साथी।
ठिक छ, एउटा अर्को।
अर्को तपाईँलाई राख्यो पाले तयार भई चिन्ता कंसकी, यो ए राख्यो पाले तयार भई चिन्ता कंसकी। अलि भित्र आउनुहोस् न, भित्र आएपछि।
ठिक छ, हामी अब आउँछौँ, जानु हजुर, हामी त्यो पनि देखाउनेछौँ। र यो विशेष गरी संस्कृति जगेर्ना गर्ने उद्देश्यले गरिएको देउडा खेल निकै राम्रो छ। उहाँहरू देउडा खेल्दै हुनुहुन्छ। अब बिचमा फेरि आवाजको कुराहरू अन्य कुराहरू भयो, हामीले थोरै यो देउडालाई अलिकति जोड्छौँ, अहिले यो भिडियोको पछि जोड्छौँ। र संस्थाको उपाध्यक्ष कहाँ हुनुहुन्छ उहाँसँग कुरा गर्छौँ हामी, उहाँहरूसँग पनि कुरा गरौँ, किनभने अब यो आज हामी आइसकेपछि हुनुहुन्छ।
एकदम आराम, एकदम ठिकै छ।
के छ, कस्तो हुँदैछ,
होली डेउरा चलिराखेको छ,
कस्तो प्रतिक्रिया हेर्न आउनेहरूको दर्शकको भनाइ के छ?
एकदम राम्रो छ। किनभने यहाँ कृष्ण भगवान् कृष्णको एउटा भजन गाइँदैछ, यसमा अन्यथा जस्तो डेउडा होइन, यो धार्मिक डेउडा हो।
अब तपाईँ संस्थाको उपाध्यक्ष होइन,
म संस्थाको संस्थापक उपाध्यक्ष हो, अहिले सल्लाहकार।
संस्थाको अवस्था के छ अहिले?
संस्थाको अहिले ठिकै छ भनौँ, राम्रै छ, राम्रै।
राम्रै गरिराख्नु हस्, thank you. हामी यहाँ देउडालाई
हिरण्यकश्यपका छोरा प्रहलादलाई मार्नको लागि उनकी बहिनी होलिका आगाबाट नजल्ने हुँदाखेरि होलिका को काखमा बसालेर हिरण्यकश्यपले प्रहलादलाई मार्नको लागि चितामा राख्दाखेरि चितामा होलिका बलेर नष्ट भएन। नष्ट भएर कृष्णजीलाई केही पनि भएन, मतलब प्रहलादलाई केही नभइकन बचे। यो अछामको भानु शाहका पालाबाट कमसेकम 400 वर्षभन्दा पहिला भानु शाहका पालाबाट उनकी रानीले गढवालबाट बाजागाजा बोलाएर आफ्नो त्यहाँ धार्मिक कार्यक्रम होली खेल्ने, त्यो होलिकालाई मारिसकेपछि यो होली कार्यक्रम यसमा भनौँ महिला पुरुष केटा केटी, किन महिलासँग बढी किंवदन्ती भएका कारणले यो संस्कृतिलाई त्यही दिनबाट सुरुवात भएको भन्ने भनाइ छ।
हस्, thank you sir.
उनकी बस पार्कमा छौँ हामी। पाण्डेजी हुनुहुन्छ हामीसँग,
टिकटकमा हो।
पाण्डे सर हुनुहुन्छ।
जन्म्यो बाल फरार।
ए नत्र आउनु।
ठिक छ।
कहाँमा बिरामी छ?
दुखी भई कंसले सभा बोलायो। दुखी भई कंसले सभा बोलायो।